प्रसङ्ग चाहिँ मैले के स्टार्ट गर्न खोजेको भने नेपालको नै प्रसङ्ग चाहिँ गरौँ होइन।
हामी नेपाली
पछिल्लो समय जुन चाहिँ राजनीतिक घटनाक्रमहरू भए, जसरी जसरी चाहिँ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह प्रधानमन्त्री हुँदै हुने चाहिँ तयारीमा, एकदम अन्तिम तयारीमा हुनुहुन्छ होइन। के लाग्छ तपाईँलाई चाहिँ उहाँप्रतिको आशा अनि भरोसा चाहिँ के छ? अब जनताले चाहिँ त्यसरी चाहिँ साथ दिए, एकदम तरिकाले साथ पाए नि त। एक तपाईँलाई मलाई तपाईँ पनि राजनीतिक ब्याकग्राउन्डबाटै आएको हुनाले चाहिँ म तपाईँलाई यसरी चाहिँ प्रश्न गरेँ होइन।
राजनीतिक ब्याकग्राउन्ड त होइन, मतलब अलिकति केही इन्ट्रेस्ट भनौँ न त्यसमा।
अब तपाईँ चाहिँ अलि धेरै डिपमा गइरहनुहुन्छ नि त्यो राजनीतिक कुरामा, त्यस कारणले के छ उहाँको प्रतिको तपाईँको व्यक्तिगत धारणा चाहिँ कस्तो छ? मतलब उहाँ बालेन शाहप्रतिको आशा र जनताले गरेको चाहिँ जुन भरोसा छ नि, के उहाँले साँच्चीकै चाहिँ त्यसलाई कायम राख्न सक्नुहुन्छ या चाहिँ अब के छ, सक्नुहुन्छ कि सक्नु, तपाईँको विचारमा चाहिँ के लाग्छ?
अहिलेको त्यसलाई हामी त्यसरी डाइरेक्ट जवाफ दिनुभन्दा पनि अहिलेको हाम्रो नेपाली समाजको प्रमुख समस्या के हो भन्ने कुराको प्रब्लमको डायग्नोसिस गर्न सबभन्दा मेन जरुरी हुन्छ होइन।
हजुर।
अहिलेको हाम्रो समस्या भनेको दण्डहीनता, भ्रष्टाचार अनि घृणावाद र यो वैचारिक जालमा फस्ने कुरा हो होइन।
हजुर।
त्यही भएर एउटा के अर्थमा चाहिँ यो शक्ति जसरी अहिले नेपालको पोलिटिक्समा राइज भइरहेको छ, त्योसँग अवसर पनि छ, चुनौती पनि छ। र एउटा राम्रो कुरा चाहिँ के भएको छ भने एउटा आइडियोलोजिकल ट्र्याप भन्छ नि हाम्रो राजनीतिमा चाहिँ, कहिले सोसियलिजम क्यापिटलिजम भन्ने, कहिले डेमोक्रेटिक क्यापिटलिजम भन्ने होइन, यस्तो यस्तो खालको खालि एउटा शब्दजालमा मात्रै नेपाली समाजलाई फसाउने अनि खालि प्रिन्सिपलको थ्योरीको कुरा गर्ने अनि मान्छेलाई त्यही आइडियोलोजीको ट्र्यापमा फसाइराख्ने, तर चाहिँ सुशासनको काम, दण्डहीनताको काम त्यस्तो चाहिँ नहुने जुन एउटा परिपाटी थियो, त्यसमा चाहिँ अहिलेको यो पब्लिकको भर्डिक्टले, अहिलेको जनमतले चाहिँ यो खालको शक्तिलाई चाहिँ एकदमै संसदमा अन्डरसाइज गरेको छ।
हजुर।
त्यो एकदमै राम्रो पाटो छ, तर गर्नुपर्ने कुराहरू पनि धेरै छन्। अब अभियसली हामीले एउटा नयाँ सोच भएको मान्छेमा के हुन्छ भने अहिलेको त यो त एकदमै कस्तो भन्दा पोलिटिकल भर्जिन भन्छु कि म, अहिले जति पनि लिडरहरू आइरहेको सबै पोलिटिकली भर्जिन युवाहरू छन् कि सबै, उनीहरूसँग त्यस्तो ठुलो पोलिटिकल ब्याकग्राउन्ड छैन, तर पनि वेल एजुकेटेड छन् सबै होइन, एजुकेटेड छन्।
हजुर।
अब त्यो एउटा बेस्ट पार्ट के हो भने त्यो पुरानो शक्ति नआउँदाखेरि उनीहरूसँग रहेको जुन पुरानो हेबिट हुन्छ नि, आफूलाई चाहिँ अलिक स्ट्याटस कन्सियस राख्ने, आफू एक्सपिरियन्स हो भन्ने, तर नयाँ कुराहरू सिक्न नचाहने, नयाँ गर्न नचाहने त्यस्तो हुन्छ। त्यही भएर अहिलेको युवामा त्यो सबै फ्रेसनेस भइसकेपछि त्यो भ्रष्टाचार पनि कम अभियसली हुन्छ। युवाहरू हो, पढे लेखेको छन्, नयाँ कुरा सिक्छन्, अब त्यसमा चाहिँ धेरै कुरा हुन्छ। त्यही भएर अवसर पनि छ, चुनौती पनि छ, राम्रै हो यो। हामीले त त्यसलाई नराम्रो भन्ने कुरा छैन, नयाँ शक्ति आउने कुरा राम्रो नै हो सोसाइटीको लागि। किनभने हाम्रो हाम्रो पपुलेसनको डेमोग्राफी पनि के छ भने युवा धेरै छ।
हजुर।
त्यही भएर हाम्रो युवा धेरै भएको भएर हाम्रो रिप्रेजेन्टेटिभ गर्ने लिडर पनि युवै भइदियो भने त्यो अभियसली राम्रो नै हो। त्यसलाई त म राम्रै रूपमा हेरेको छु, तर काम धेरै गर्नु बाँकी छ, बल्ल स्टार्टिङ छ। अब 2-3 महिना कसरी जान्छ सरकार त्यो हेरिसकेपछि त्यसको विषयमा गुण र दोषको आकारमा समर्थन या विरोध गर्न सकिन्छ।
हजुर। जस्तो काम गर्ने क्रममा कुन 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 विषयमा चाहिँ प्रायोरिटी दिएर कसरी चाहिँ काम गर्दा चाहिँ अझै बेटर हुन्छ अहिले जुन नेपालको कन्टेक्स्टमा, खास के कुरादेखि चाहिँ काम गर्दै जाँदा चाहिँ अलिक बेटर रिजल्ट चाहिँ अब जनताले अनुभूति गर्ने खालको रिजल्ट चाहिँ कसरी चाहिँ आउन सक्छ होला तपाईँको विचारमा?
अहिले नै हामी होपफुल नै हौँ। त्यो एकदमै राम्रो कुरा र जिज्ञासा, त्यो राम्रो कुरा हो। किनभने अहिले त अब हेर्नुहोस्, नेपालमा समस्या नभएको ठाउँै छैन होइन।
हजुर।
तपाईँ जहाँ जानुहुन्छ, चाहे त्यो सर्भिस डेलिभरी गर्ने ठाउँ होला, चाहे त्यो बिजनेसको रजिस्ट्रेसन लिने ठाउँ होला, ट्याक्स तिर्ने ठाउँ होला, स्वास्थ्यको सेवा लिने ठाउँ होला, एजुकेसन लिने ठाउँ होला, यस्तो कुनै पनि ठाउँ छैन जहाँ त्यो समस्या नहोस् कि।
हजुर।
त्यही भएर त्यो नयाँ आउने गभर्मेन्टलाई पनि कहाँबाट सुरु गर्ने, कताबाट स्टार्ट गर्ने भन्ने जस्तो हामीलाई जस्तो कन्फ्युजन छ नि, सायद त्यो लिडरलाई पनि अब बन्ने गभर्मेन्टलाई पनि त्यो कन्फ्युजन हुन्छ होला कि। किनभने यस्तो कुनै पनि क्षेत्र यिनीहरूले बाँकी राखेको छैनन् कि जहाँ चाहिँ राम्रो होस् भन्ने।
हजुर। छैन, बाँकी चाहिँ छैन क्या, कहाँदेखि सुरु गर्ने?
तर त्यो सबै हुँदा पनि अहिलेको गभर्मेन्टको चाहिँ टप मोस्ट प्रायोरिटी चाहिँ के हुनुपर्छ भन्दाखेरि अहिलेको मेजर इस्युज भनेको जुन बेरोजगारी छ, अनि चाहिँ मास माइग्रेसन छ। यो दुईवटा चाहिँ अहिले नेपाल एकदमै क्रोनिक डिजिज।
भ्रष्टाचार, भ्रष्टाचार।
एउटा चाहिँ बेरोजगारी, अनि एउटा मास माइग्रेसन भनेको एउटा ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरू विदेश पलायन हुने, किनभने नर्मल माइग्रेसन त जहाँ पनि हुन्छ, जुन देशमा पनि हुन्छ, माइग्रेसन नहुने भन्ने त होइन।
हो, सहरी पलायन अथवा विदेशी। हो,
तर मास माइग्रेसन हुने, एकदमै ठुलो मात्रामा मान्छेहरूले माइग्रेसन गर्छन् भने त्यो देशको लागि हानिकारक कुरा हुन्छ। त्यसले चाहिँ हाम्रो देशमा चाहिने रिसोर्सेस, मेन पावरको कमी हुन्छ। भोलि बिहान हामीले नै फेरि विदेशबाट मेन पावर मगाउनु पर्यो हेल्थ सेक्टरमा, एजुकेसनमा पढाउने हो भने त्यसले फेरि कस्टिङ हाम्रो लिभिङ, त्यो कस्ट अफ लिभिङ बढ्छ, फेरि त्यो झन् विकराल समस्या आउँछ।
एक्ज्याक्टली बढ्दै जान्छ नि।
त्यही भएर अहिलेको प्रमुख भनेको त्यो चाहिँ मास माइग्रेसन र अनइम्प्लोइमेन्ट, यो दुईवटा कुरालाई चाहिँ एकदमै गभर्मेन्टले प्रायोरिटी राखेर जानुपर्छ र अरू काम पनि सँगसँगै प्यारलली त लानै पर्छ, तर यो दुईवटा कुरामा चाहिँ गभर्मेन्ट एकदमै प्रायोरिटीका साथ काम गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि जनताले पनि यसपटक एकदम राम्रो तरिकाले साथ दिएका छन्, नसोचेको चाहिँ रिजल्ट आएको छ। बालेन शाहप्रति र राष्ट्रिय स्वतन्त्र पार्टीको सबै आफ्नो सेक्टरमा सबैजना विज्ञ नै हुनुहुन्छ। राम्रो रिजल्टको चाहिँ आशामा छौँ हामी, त्यही नै हो। Thank you for तपाईँको चाहिँ यति राम्रो चाहिँ सुझावको लागि धन्यवाद।
हुन्छ ल।